बोटमा मुना पलाए झैँ सानो मनमा माया पलायो, रातमा निन्द छैन।
So hey guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु। सो आज चाहिँ धेरै दिनपछि म चाहिँ भ्लग गर्न लागेको है। आज चाहिँ 40 दिन या 37 38 दिन पुगिरहेछ होला है मैले चाहिँ भिडियो नगराएको। सो आज फाइनल्ली गर्न लाग्छु। सो यो भिडियो चाहिँ 2080 सालको है। सो यो चाहिँ फर्स्ट भिडियो हो 2080 सालको। जस्ट 79 सालमा मैले चाहिँ यति खासै गराएन है, भिडियो चाहिँ गराएको रहेछु मैले चाहिँ। सो भिडियोको प्रब्लम अनि माइक प्रब्लम गरेर के के प्रब्लम थियो है, मैले चाहिँ मोटो भ्लग धेरै गरेको थिएँ है। 4-5वटा नै भिडियो गराएको। सो सबैमा प्रब्लम देखायो क्या, त्यही कारणले मैले चाहिँ भिडियो अपलोडै गरेन। सो फेरि पनि बनाउन लाग्छ अहिले भिडियो चाहिँ। सो अहिले चाहिँ बिहानको 7 बजिरहेको छ है। आज चाहिँ बिहान उठेर म चाहिँ भ्लग स्लग यसो भिडियो सिडियो बनाउनुपर्छ भनेर म चाहिँ है आज चाहिँ फेरि भिडियो बनाउन लागेको। सो कस्तो छ तपाईँहरूलाई, जस्ट घुम्नुभएको छ होला है, तपाईँहरू त 1 गते घुम्नुभयो होला। सो म चाहिँ घुम्न गएको थिएन कतै पनि, त्यही कारणले मैले चाहिँ भिडियो केही पनि हालेन है। सो अब चाहिँ भिडियो आउँछ। सो 2080 सालको यो चाहिँ मेरो फर्स्ट भिडियो है। भिडियो मन परेपछि लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है च्यानललाई। सो अब चाहिँ आजको दिनको सुरुवात भइसकेछ। अब चाहिँ भिडियोबाट जस्ट आज चाहिँ के के हुन्छ तपाईँहरूलाई देखाउँछु। सो भिडियो अन्तिमसम्म हेर्नु होला है। सो अगाडि भेटौँला तपाईँहरूलाई। सो गाइस, अहिले चाहिँ म कहाँ आएको छु भन्दाखेरि है, अहिले चाहिँ म खेतमा आएको छु। जस्ट अहिले चाहिँ बाख्राहरूलाई पुर्याउन आएको थिएँ है, सो चर्नको लागि। सो बाख्राहरू धेरै कुद्छ कि, त्यही कारणले म चाहिँ पुर्याउन आउनुपर्छ साँझ र बिहान। सो अहिले चाहिँ देख्न सक्नुहुन्छ उता चाहिँ चरिरहेको छन्, मम्मीले चाहिँ चराइराख्नु भएको छ है। अहिले चाहिँ सो 8:30 भइसकेको छ। जस्ट अब चाहिँ म घर गएर नुहाएर जस्ट खाना साना खानुपर्ने हुन्छ। सो दिनभरि आज के के हुन्छ है। सो भिडियो नबनाम नबनाम बनाम बनाम जस्तो लाग्छ है, फेरि बनाउँदैन के, त्यही कारणले मलाई चाहिँ झ्याउ लागिसक्यो, यति भइसक्यो। त्यही कारणले म चाहिँ अब के गर्ने, जस्ट भिडियो बनाएर बस्ने भनेर सोचिरहेको छु है। भिडियो बनाएपछि त व्यस्त भइन्छ नि त, मोबाइलमै जस्ट एडिट गर्दै दिन जान्छ नि त, त्यही कारणले म चाहिँ अब भिडियो बनाउने भनेको। सो आजको मौसम चाहिँ कस्तो छ भन्दाखेरि है, जस्ट देख्न सक्नुहुन्छ पुरै भुसो जस्तै है। यो चाहिँ जङ्गल जरिरहेको छ जस्तो छ, जङ्गलमा आगो लागेको जस्तो छ पुरै सबैतिर है, धुवाँ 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 जस्तै छ सबैतिर। जस्ट आँखा पनि पोलिरहेछ के यो धुवाँले गर्दा, जङ्गलमा आगो लाग्छ जस्तो आइरहेको छ मलाई। पहाडमा लागेको कि हाम्रो यता लागेको है, हाम्रो यताको जङ्गलमा लागेको कि आरक्ष त्यो निकुञ्जको जङ्गलमा लाग्छ जस्तो लाग्छ मलाई। यस्तो खतरा सबैतिर है, धुवाँ मात्रै छ। सो अब चाहिँ म यहाँबाट घर जानुपर्ने हुन्छ। सो अहिले चाहिँ म घरमा आइसकेँ। जस्ट अहिले चाहिँ खाना खान लागेको, नुहाएन के। सो अहिले घाँस काट्न जानुपर्ने हुन्छ सायद म चाहिँ, त्यही कारणले अहिले चाहिँ फेरि पसिना पसिना भइन्छ भनेर मैले चाहिँ अहिले चाहिँ नुहाएन। जस्ट खाना खाइसकेपछि जस्ट घाँस काट्न जानुपर्ने हुन्छ मैले चाहिँ, सायद मलाई लाग्छ। सो आज चाहिँ तरकारीमा के पाकेको छ है, खानामा के पाकेको छ, सो खाइहालौँ। आज चाहिँ खानामा के छ भन्दाखेरि है, यो चाहिँ आलु र टमाटर अनि यो चाहिँ पोर्कको मासु है, यो चाहिँ सुँगुरको मासु। जस्ट आज चाहिँ सुक्खा खाना छ है, दालसाल केही पाकेको छैन के, त्यही कारणले मैले चाहिँ अब चाहिँ खानुपर्ने हुन्छ है। सो कस्तो छ खाना खाइहालौँ, त्यसपछि तपाईँहरूलाई भेटौँला है।
4 hours later.
So guys, अहिले चाहिँ 5 बजिसक्यो है। सो मैले चाहिँ जस्ट खाना खाएँ, बिहान खाना खाएर पनि जस्ट केही गरेन है, त्यत्तिकै सुतेर बसेँ। सो अहिले चाहिँ म जस्ट के गर्न जान आँटेको भन्दाखेरि है, देख्न सक्नुहुन्छ अहिले चाहिँ यो घर आइसकेको छ है। सो यो नभएर म चाहिँ जस्ट 1 गते नघुम्न गएको है। यो दिदीले लगेर जानुभएको थियो यो गाडी चाहिँ। सो अहिले चाहिँ यस्तो डटी भइरहेको छ कि सबै फोहोर छ कि, यसलाई चाहिँ धुनु पऱ्यो। सो अब चाहिँ यसलाई वास गर्न जान लागेको म चाहिँ, घरमै गर्छु कि अहिले, कतै लग्दैन म चाहिँ। सो बाहिर लगेपछि त गइहाल्छ नि त, त्यही कारणले मैले चाहिँ सो अहिले चाहिँ यसलाई धोइहालौँ। चाहिँ राइडमा पनि जाने है, थोरै मोटो ब्लग पनि गर्छु होला सायद म चाहिँ। सो अहिले चाहिँ मैले पाइप नमाइसकेँ, देख्न सक्नुहुन्छ यहाँदेखि सटक्कै त्यहाँ धारादेखि मोटरमा जोडिङ गरिसकेँ है। सो अब यसलाई चाहिँ उता राख्नु पऱ्यो।
नहेर मलाई त्यसरी, माया बस्ला है बेसरी, भुलाउ भन्छौ आज तिमी, तर भुलाउनु।
गाडीलाई मैले चाहिँ पार्क गरिसकेँ है, देख्न सक्नुहुन्छ। जस्ट लास्टै फोहोर रहेछ है, देख्न सक्नुहुन्छ। यसको भित्र चाहिँ के के रहेछ सबै सामान, अनि यता डकुमेन्ट यसको सबै बिल बुक सबै, अनि लाइसेन्स के को यस्तो फोहोर रहेछ है, देख्न सक्नुहुन्छ। जस्ट लास्टै फोहोर देखिरहेछ है।
One hour later.
So एक घन्टापछि है अहिले चाहिँ जस्ट वास गरेर सकिहालेँ म चाहिँ। सो धेरै टाइम लाग्यो, देखिसक्नुभएको छ होला। सिनेमेटिक जस्ट टाइम ल्याप्स पनि लागेको थियो है, देखिसक्नुभएको छ होला। सो अब चाहिँ मोटो भ्लग सेटअपमा भेटौँला है तपाईँहरूलाई। थोरै अब राइड गरिहालौँ। सो अहिले चाहिँ कस्तो देखिरहेको छ है, सो देख्न सक्नुहुन्छ। यो चाहिँ यसमा जस्ट अघि यस्तो देखिरहेको थियो है, अहिले चाहिँ सानो फोहोर अहिले चाहिँ जस्ट। सो अब चाहिँ मोटो भ्लग सेटअपमा भेटौँला है तपाईँहरूलाई।
चियाको बोटमा मुना पलाए झैँ।
अहिले चाहिँ यस्तो राम्रो सनसेट भइरहेछ है, देख्न सक्नुहुन्छ। मस्तको देखिरहेछ है। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि है खेतमा आइसकेँ है। सो बाख्रालाई लिन। सो अहिले चाहिँ जस्ट म चाहिँ राइडमा जान लागेको थिएँ कि, ठ्याक्कै अहिले चाहिँ मोटो भ्लग सेटअपमा भेटौँला भनेको। सो अहिले चाहिँ फोन आइहाल्यो जस्ट खेतबाट। सो म चाहिँ बाख्रा नै लिन आएको। सो यहाँबाट घर गइसकेपछि त्यसपछि जानु पर्ला एकछिन। जस्ट कस्तो है, धेरै दिनपछि मोटो भ्लग सेटअप गर्छु भनेको। सो मेरो माइक पनि बिग्रेछ जस्तो लागिरहेको छ है, बोयाको माइक हो। सो अब ब्याट्री सक्यो कि के भयो है त्यसको चाहिँ, अब चाहिँ अहिले चाहिँ गएर म चाहिँ चेक गर्छु। सो देख्न सक्नुहुन्छ मस्तको सनसेट भइरहेछ कि, आमामामा यहाँ रमाइलो देखिरहेछ है। सो यो सबैतिर है खेतमा चाहिँ देख्न सक्नुहुन्छ चारैतिर। त्यो पछाडि देख्न सक्नुहुन्छ सनसेट भइरहेको। जस्ट मोटो भ्लग सेटअप गरौँला भनेको है, कस्तो हुन्छ। आज चाहिँ धेरै दिनपछि म चाहिँ एकछिन स्कुटर मिलेको थियो नि त, त्यही कारणले मैले चाहिँ धोएको अवस्थामा सो यस्तो चान्स हानिदिउँ भनेको यार। सो मिल्छ कि मिल्दैन है अहिले जस्ट घरमा गइसकेपछि। अहिले चाहिँ अँध्यारो हुन लागिसक्यो, भिडियो क्वालिटी चाहिँ राम्रो आउँछ कि आउन्न है। सो गयो भने देखाउँछु, गएन भने जस्ट ठिक छ है, घरमै भ्लग गर्छु आज चाहिँ। सो म चाहिँ घाँस काट्न पनि जान्छु भनेको, तर घाँस काट्न पनि गएन। सो दिनभरि है आज चाहिँ मोबाइल चलाएर बसेँ कि म चाहिँ, सुत्न चाहिँ सुतेन दिनभरि, अरू दिन जस्तै के भएन कि म चाहिँ दिनभरि सुतेर बस्थेँ कि। सो आज चाहिँ सुतेन त्यति खासै। सो अब चाहिँ दिनभरि यस्तै भिडियो बनाउँदै केही गर्नु पर्ला, एडिट गर्दै सो बस्दै बस्नुपर्ने जस्तो छ। सो त्यही त हो नि, अब चाहिँ यहाँबाट बाख्रा लगिहालौँ है, त्यसपछि तपाईँहरूलाई भेटौँला।
One hour later.
चाहिँ म मोटो भ्लग सेटअपमा आइसकेँ है, देख्न सक्नुहुन्छ। र अहिले चाहिँ 7 बजिरहेछ है, देख्न सक्नुहुन्छ तपाईँहरू। सो अब चाहिँ म राइडमा जान लागेको, यति बेला साँझ भइसकेको छ है। अघि चाहिँ मोटो भ्लग सेटअपमा भेटौँला भनेर तपाईँहरूले जस्ट म चाहिँ खेततिर गइहालेँ कि, खेतबाट कल आयो, त्यही कारण म चाहिँ खेततिर गइहालेँ। सो अहिले चाहिँ चिलमा है, जस्ट लास्टै चिसो छ अहिले चाहिँ। सो साँझ भइसक्यो नि त, दिउँसो चाहिँ यस्तो गर्मीले गर्दा है पोलिरहेको थियो, जस्ट टी सर्ट मात्रै लगाएर म चाहिँ घुमिरहेको थिएँ दिउँसो चाहिँ। सो अहिले चाहिँ मस्तको है, देख्न सक्नुहुन्छ। सो चिल पारामा सो चिसो गरिरहेको छ है अहिले चाहिँ मस्तको के। यति बेला राइड गएपछि जस्ट चिल नै भइरहेको छ मलाई, देख्न सक्नुहुन्छ। यति बेला चाहिँ मस्तको सिन देखिरहेको छ है। सो अब चाहिँ म बनकट्टीसम्म पुग्नेवाला छु। सो राइड गरेर धेरै दिनपछि म चाहिँ मोटो भ्लग गरिरहेको छु है। अहिले चाहिँ साउन्ड क्वालिटी कस्तो आउन रहेछ, तपाईँहरू राम्रो आएको छैन भने कम्प्रोमाइज गरिदिनु होला यति यो भिडियोमा चाहिँ। सो म चाहिँ राम्रो बेस्ट नै दिने कोसिस गरिरहेको छु। सो त्यही त हो नि त, जस्ट माइकले प्रब्लम गरिरहेको छ कि किन होला। सो मेरो मोबाइलको सेटिङले हो कि माइकले गर्दा हो, जस्ट मलाई चाहिँ थाहा भइरहेको छैन कि किन होला। सो अब चाहिँ म अगाडिसम्म पुग्नेवाला छु। सो यति बेला चाहिँ लास्टै चिल भइरहेछ कि मलाई चाहिँ घुम्नलाई। सो आमामामा कति फिल आइरहेछ कि धेरै दिनपछि म चाहिँ मोटो भ्लग गर्न लागेको है। सो जस्ट कम्प्रोमाइज गर्नु होला है, कस्तो भिडियो भइरहेछ तपाईँहरू कमेन्ट डाउन गरिदिनु होला। अहिले चाहिँ म बनकट्टी पुगिसकेँ, देख्न सक्नुहुन्छ। सो जस्ट म चाहिँ अगाडिसम्म जानेवाला छु, अगाडि खल्लोसम्म। सो त्यहाँसम्म पुग्दा पुग्दा जस्ट राति नै हुन्छ होला त्यहाँबाट फर्किन बेला। सो म चाहिँ त्यहीसम्म मात्रै भिडियो गर्छु होला। सो त्यसपछि घर फर्किन्छु होला। अहिले चाहिँ यस्तो चिल भइरहेछ नि, यस्तो मजा आउन लाग्छ मलाई चाहिँ अब अहिले चाहिँ घुम्नलाई। सो यति बेला सो म चाहिँ अगाडि पुगेपछि तपाईँहरूलाई भेटौँला है। थोरै अब चाहिँ सिनेमेटिक चेक गर्नुहोस् तपाईँहरू। युज गरिरहेको छु अहिले चाहिँ। सो त्यसको चार्ज सक्यो कि के सक्यो है, अहिले चाहिँ देख्न सक्नुहुन्छ यस्तो देखिरहेछ। सो जस्ट यो पछाडिबाट है यस्तो देखिरहेछ। सो दिउँसो भएको भए झन् राम्रो देखिन्थ्यो है, यस्तो देखिरहेछ, देख्न सक्नुहुन्छ अगाडिबाट। सो अगाडिको लुक्स सो यस्तै हो है। अब चाहिँ